10 दिन।
कहाँ चेक गराउनु बा यो औषधि?
यो कहाँ भने पाटन।
पाटन जानु।
पाटनमा डाक्टर।
त्यसपछि छोरा बुहारीले राम्रै स्याहार सुसार गरेका छन्। अनि बा, यो के हो त अझै?
यो त पैसा।
पैसा पनि राख्नु भएको रहेछ त।
पैसा।
कति छ बा, गन्न मिल्छ?
मिल्छ। भएर उसलाई कति भयो भने म अहिले भर्खर 72, 73, अब 74मा लाग्छ। ऊ 74 पुगेर 5 वर्ष भइसक्यो।
कहाँ हुनुहुन्छ नि?
छैन, ऊ त्यहाँ ऊ गरिसक्यो, हेर्नु च्यान त्यहाँ ऊ।
मतलब बितिसक्नुभयो?
बितिसक्यो। ऊ त्यो च्यानमा मैले बर रोपेको, बरको बोटै ऊ त्यो बाँसको लिङ्गमा।
नमस्कार दर्शकवृन्दहरू, आज म दिउँसो पख यसो खानासाना खाइसकेपछि खाना पचाउन त भनेर हिँड्दै हिँड्दै डाँडै डाँडा पुग्दै पुग्दै गर्दा एउटा घरमा पुगेँ। बुढा बा घरमा एक्लै बस्नु भएको रहेछ। अनि बुढा बासँग कुरा गर्न मन लाग्यो र म बासँग कुरा गर्न गइरहेको छु। बाको परिचय माग्छु। बाको शुभ नाम बा? नमस्कार।
सोनाम सिंह घिसिङ।
सोनाम सिंह घिसिङ बा।
सोनाम सिंह घिसिङ।
अनि बा, तपाईँ यही ठाउँमा बस्नु भएको कति भयो नि यो?
यही ठाउँमा त कति भयो भने म 14 सालमा आएको।
2014 सालमा आउनु?
14 सालमा।
कुन ठाउँबाट आउनुभयो?
ऊ त्यो गाउँमा जन्म मेरो।
ए।
ऊ त्यो गाउँको माझमा।
कति वर्षको उमेरमा तपाईँले बिहे गर्नुभयो?
बिहे भएको मैले कति वर्षमा भयो भने 18 त्यो वर्षमा बिहे भएको, जेठा छोरा 20 वर्षको।
ए।
कान्छो छ।
हजुरको बिहे हुँदा 18 वर्षको?
18 वर्षको।
अनि बाको श्रीमती?
श्रीमती अलि उमेर गएको जस्तो थियो। उमेर गएको जस्तो भएर उसलाई कति भयो भने म अहिले भर्खर 72, 73, अब 74मा लाग्छ। ऊ 74 पुगेर 5 वर्ष भइसक्यो। अनि 5 छैन, ऊ त्यहाँ ऊ गरिसक्यो, हेर्नु च्यान त्यहाँ ऊ।
कहाँ हुनुहुन्छ नि? बितिसक्नुभयो?
बितिसक्यो। ऊ त्यो च्यानमा मैले बर रोपेको, बरको बोटै ऊ त्यो बाँसको लिङ्गमा त्यहीँ राखेँ।
कति वर्ष अगाडि?
5 वर्ष भइसक्यो होला। कति सालमा भन्नुभयो भने 75 साल, 75, 76, 77मा।
76? 76, 77मा त कोरोना आएको थियो बा त्यति बेला।
हो, कोरोनाले ओहोर दोहोर डाक्टर कहाँ पनि लानु त नपाउने, एक ठाउँमा लग्यो, केही हुँदैन बा, केही हुँदैन बाजे, 10 वर्षलाई औषधि दिन्छु म भने त्यो औषधि
कसले भन्यो? कुन ठाउँमा जानु?
डाक्टर उहाँ गएको थियो मथौली।
मथौलीमा लग्नु भएको?
10 वर्षमा केही हुँदैन भने उतातिर लानु पऱ्यो भनेर भन्दा अब बन्दाबन्दी रुगाएर हिँड्नुपर्छ, अब बिरामी ल्याउने मात्रै हो, हेर्ने छैन। अब बन्दाबन्दी छ भन्ने भयो। अब दिन आइपुगेपछि त के डाक्टर त मर्नुपर्ने हुन्छ, अब जिन्दगी यही रहेछ भनेर चित्त बुझ्यो। कालले आएछ, कालले चाहिँ अङ्ग पुसेपछि तपाईँको डाक्टरको काम लग्यो भने के गर्नु, जोशीको काम लग्यो भने के के काम, धामीको काम लग्यो भने के काम, लामाको काम लग्यो भने यो जिन्दगी
बचाउन सक्नु भएन, प्रयास धेरै गर्नुभयो हजुरले।
गर्नेसम्म गर्यो। औषधि मैले यो यसको त्यो बिर्को एक बिर्कोलाई 5000। हेर्नु यहाँ ल्याएर लो पयालो।
5000 रुपियाँ बिर्कोको औषधि खुवाउनु भयो।
त्यो एक बिर्कोलाई।
आफ्नो परिवारलाई जोगाउने, आफ्नो श्रीमतीलाई, बुढीलाई जोगाउने प्रयास गर्नुभयो, सक्नु भएन।
हुन्छ कि।
अनि याद कतिको आउँछ त बा?
याद त त्यो भन्ने याद त अब
साँझ जोडी त जोडी नै हो नि बा, होइन? संसारको सबभन्दा नजिकको चिज नै त्यही हो।
अब गर्दा भन्दा अगाडि अगाडि त मैले यसो उसो पारेर हेर्नु लाउँदाखेरि त्यसलाई औषधि पनि लाग्ने, जो धामीको मन्त्र पनि लाग्ने भएको थियो। दिनै आइपुग्यो रहेछ, जसरी पनि नहुने।
तपाईँलाई कतिको माया गर्नुहुन्थ्यो बा?
माया त गरेको।
तपाईँको बुढीले तपाईँलाई कतिको माया?
अर्काको त दिनै झगडा गर्ने, रक्सी खाएर जुत्ने।
हो नि, हो नि, त्यस्तो देखिन्छ।
मेरो त त्यस्तो भएको थिएन। एक बहजन एक रात भने पनि अर्काको जस्तो म गाउँ डुल्ने, यो गाउँतिर छोरी छन्, बहिनी छन्, गाउँलेहरू सबै चिन्छ। म गाउँ केलाई नडुल्ने भने बानी भयो, बानी छैन, गाउँमा जाँदैन म। म दुःख गर्ने दुखीको छोरा, म जसरी हुन्छ पशुपालन गर्ने। ऊ यहाँ हल गोरु थियो एक हल, अहिले स्याहार्नु सकेन भनेर छोरीकहाँ लगिरहेको छु, उता तल बाटोमा ऊ तल छ। अनि मैले सबै कुरो गरेर खाएको थियो। छोराहरू 3 भाइ छोरालाई बिहे गरेर दिँदाखेरि अब अन्न पानी त पर्छ त। पहिला चाहिँ मैले 25 रुपियाँ पातीसम्म चाहिँ मैले चाहिँ के किनेर खायो। 30 रुपियाँ पाती भयो भनेपछि 30 रुपियाँ त मैले चाहिँ बेच्न थालेँ। मैले बेच्यो एक वर्षमा 10 मुरी, 9 मुरी पहिला बेच्यो, दोस्रो 10 मुरी बेच्यो, त्यहाँ गरी बेचेर खाएको थियो।
कति छोराछोरी बा?
3टा।
3 छोरा अनि छोरी?
छोरी चार बहिनी।
चार बहिनी छोरी
है। चार बहिनी छोरी, अनि तीन भाइलाई तिनैवटा बुहारी ल्याइसकेपछि कहिले मरि मरि दुःख गरेर खाइबसेको छ।
माया प्रेम कतिको आफ्ना छोराछोरीले, बुहारीले कतिको माया गर्छन्?
अहिले चाहिँ अहिले चाहिँ छोरा छोरीले ल्याएर दिन्छन्, एउटा कुखुरा काट।
को छोरासँग बस्नुभयो त?
कान्छो।
कान्छा रोज्नुभयो है?
कान्छा छोरासँग छ।
कान्छालाई नि किन रोज्नुभयो त बा? कान्छामा के देख्नुभयो?
कान्छाले के गर्नु, उसको अंश स्याहार्ने, अनि ऊ चाहिँ उता
कान्छो अलिक कमजोर भएर उसँग बस्थ्यौँ, उसको सम्पत्ति स्याहार गरिदिउँ भन्ने लाग्यो।
अनि त उसलाई उसको अंश गरेको छैन। उनीहरूको तिन भाइको अंश बाँडेर दिनु। उतातिर बाहिर गएर, दुबईतिर गएर कति 6-7 लाख पैसा ल्याएको अरे। त्यो पैसाले पाखामा क्या किनेर खाइभयो। एउटा छोरा चाहिँ साइला चाहिँ त्यो। अनि जेठा छोराले स्याहार्छ, अनि कान्छा छोराले के गर्छ भने ओढ्ने, ओछ्याउने, यो बत्तीहरू उसैले ल्याएर दिएको। यो सबै ओढ्ने, ओछ्याउने, जे चाहिए पनि अहिले बिरामी भए पनि आउनु, जति लाग्छ म गर्छु खर्चको लागि भन्छ, खर्च दिइदिन्छ।
छोरीहरू कतिको आउँछन्? छोरीहरूले आउँछन् है?
आउँछन्। छोरीहरूले चाडबाडमा सबै कुरोले रक्सी खाने बेलामा रक्सी ल्याएर दिन्थ्यो। अनि तिन पानी रक्सी खाऊ भनेर।
आजभोलि खानुहुन्छ कि नै, कि छोड्नुभयो?
छैन सर, अहिले चाहिँ के भयो भने अहिले औषधि खाएको छ, औषधि हेर्नु भने अहिले खाएको औषधि।
के भयो? के बिरामी भयो बा?
खोइ बिरामी त मुटु ढुकढुक हुने।
मुटुको दुखी भयो?
मुटुको।
धेरै सोच्नुहुन्छ होला, निद्रा लाग्दैन होला राति।
उताबाट हेर्नुहोस् सरले, उतातिर
ए, यो त खानु भएको छैन त बा?
हजुर?
यो त एउटा मात्र कहिलेदेखि?
होइन, यो त भर्खर अझ निकालेको मैले, यो खाएर भर्खर 21 दिन भएको छ।
ए, ए, ए।
भर्खर 21 दिन
भएको छ। कहाँ चेक गराउनु बा यो औषधि?
यो कहाँ भने पाटन।
पाटन जानु।
पाटनमा डाक्टर।
त्यसपछि छोरा बुहारीले राम्रै स्याहार सुसार गरेका छन्। अनि बा, यो के हो त अझै?
यो त पैसा।
पैसा पनि राख्नु भएको रहेछ त।
पैसा।
कति छ बा, गन्न मिल्छ?
मिल्छ।
ओहो, हेर्नुहोस्, पैसा पनि राख्नु भएको रहेछ।
500 रुपियाँ होला खर्चको लागि।
ए, खर्चको लागि। कसले दियो बा यो?
हजुर?
ए, कसले दियो त नि हजुरलाई पैसा?
त्यो त भने दिइहाल्छ नि, अब जसरी हुन्छ।
दुई, तिन, धेरै राख्नु भएको छ त।
500।
500 राख्नु भएको छ है। अनि पसल त नजिक छैन त?
उहीँ जान्छु नि।
तल जानुहुन्छ?
उहीँ भोलि जान्छु म।
दारु रक्सी नखाने, तिन पानी पनि नखाने।
म त म त बिस्कुट खाने, बिस्कुट पनि त्यो अर्को गुलिया चाहिँ होइन, अर्को चाहिँ त्यो बिरामीले खाने हुन्छ नि, नुन्याउनु हुन्छ।
पैसा के खानु? बिस्कुट अनि हजुरलाई सबै छोराछोरीले पैसा दिन्छन् त?
दिन्छ।
दिन्छ है, माया
छोराछोरीले दिन्छ सर, अब।
अनि बा, हजुरको बेला यस्तो रोडहरू थियो त बा?
थिएन, थिएन सर, यस्तो रोड थिएन। बजारको बेलामा त हिँड्नुपर्ने, उतातिर बनेपा पुग्नलाई हप्ता दिन।
हप्ता दिन लाग्थ्यो बनेपा पुग्न?
डोको बोक्थ्यो, डोकोमा पकाउने भाँडो, अनि हालेर खाने भाँडो, अनि
के लिएर आउनुहुन्थ्यो?
माटोको भाँडो।
ए।
माटोको भाँडो बोक्थ्यो कि यताबाट माछहरू, केरा बोकेर गयो।
बनेपा पुगेर 7 दिनमा?
अनि त्यहाँ पुग्यो, त्यहाँबाट माटोको भाँडो किन्यो, ल्यायो, यतातिर ल्यायो, बेच्यो। माटोको भाँडो, तपाईँको माटोको भाँडोमा भाँडाभरि धान दिइन्छ। दुःख भएको बेला उहिले कुरा, दुःख भएको बेला।
अनि बजार जानुहुन्थ्यो त्यति बेला? बजार नाचगान मेला पात हुन्थ्यो कि नै?
गएको थियो।
कुन ठाउँमा मेला लाग्थ्यो बा? जवानीमा हुन्छ नि, आफ्नो उमेरमा।
हरिवनमा।
20-22 वर्षको उमेरमा कहाँ? हरिवन?
सर्लाही।
सर्लाहीमा जानुहुन्थ्यो, हरिवन?
सर्लाही जानु पर्थ्यो। आज गयो ज्ञानखोला बा।
कति लाग्थ्यो सर्लाही पुग्न हिँडेर? हिँडेर त जानुहुन्थ्यो?
हिँडेर, हिँडेर आज बिहान गयो, भोलि बिहान चाहिँ तल पुग्नु पर्ने। भोलि बिहान गएर यतिखेर चाहिँ किनमिन
के के गर्नुहुन्थ्यो मेलामा? नाचगान पनि हुन्थ्यो?
त्यो त उनीहरूको त भएको, आफ्नो त के व्यापार लिएर गएको।
के लगेर जानुहुन्थ्यो? के के?
कुचो।
कोदो?
कुचो, कुचो, कुचो यतातिर हुन्छ नि, अम्रिसे। खोइ यता, उता
बरानी बनाउने हो, झाड सफा गर्ने?
हो, सफा पार्ने। त्यो बोकेर गयो, पहिला 1 रुपियाँमा बेच्यो।
1 रुपियाँमा?
1 रुपियाँमा बेच्यो, त्यहाँबाट 2 रुपियाँमा बेच्यो, त्यहाँबाट 5 रुपियाँमा बेच्यो, त्यहाँबाट 10 रुपियाँमा बेच्यो, त्यहाँबाट अहिले त छोड्यो। बोक्ने पनि छोड्यो, अब हिँड्नु पनि छोड्यो, पावर पनि छैन। बिरामी भएर म त खालि।
तपाईँको बेलामा चक्लेट कति रुपियाँको, 1 रुपियाँको आउँथ्यो, कतिवटा आउँथ्यो, के थाहा छ?
चक्लेट त तपाईँ गन्दै छैन गर्ने, 1 रुपियाँ दिनु पऱ्यो साहुजी भनेर भन्दा, लु खाऊ, घ्वाप्पै टिपेर दिने घ्वाप्पै।
ए, धेरै, जति हो त्यति।
जति हुन्छ घ्वाप्पै यसो गरेर, लु, लु कति खान्छ खाऊ। अनि सक्खर अहिले।
सक्खर हो त्यो। मलाई नि धेरै राम्रो लाग्दथ्यो सक्खर त।
त्यो सक्खर चाहिँ त्यो बेलामा 5 रुपियाँ धार्नी थियो।
5 रुपियाँ धार्नी?
5 रुपियाँ धार्नी हो, यति आउँथ्यो। अनि ढेका ढेका ल्याएर छोराछोरीले खाऊ।
त्यो सक्खर त एकदम खान मन लाग्ने।
हो, उखुको हो नि।
बोकेर नि, उखुको होइन?
उखुको हो नि सर, उखुको। त्यो जम्मै दुःख गर्ने बेलामा त्यसो गरेर हिँड्थ्यो।
त्यसो भए सर्लाहीमा मेलामा जानुहुन्थ्यो कि बनेपा जानु पर्थ्यो?
हो, त्यस्तो टाढो हिँड्नुपर्ने, बोक्नुपर्ने मरीमा मरी। अनि त्यो मासतिर जाने बेलामा तलतिर त दाउरा पाउने, मासतिर जानु त्यो डाँडाबाट दाउरा लानुपर्ने। डोको माथि भारी बोकेर गएको छ, डोको माथि दाउरा, दाउरा माथिबाट त्यो घुम, बाख्रा घुम ओढ्नु छोप्नुलाई। अहिले जस्तो प्लास्टिक थिएन। बोकेर गयो मरी मरी, दाप्चा डाँडा पुगेपछि, ए डोकी दाइ के ल्यायो, डोकी दाइ के ल्यायो, के ल्यायो भनेर सोध्थ्यो कि डोको बोक्नु त्यही डोकी दाइ के ल्यायो भन्थ्यो। अनि केरा ल्याएको, केरा भनेपछि ल्याउनु हेरौँ, ल्याउनु हेरौँ।
केरा लगेर जानुहुन्थ्यो?
केरा लान्थ्यो बोकेर, कहिले मास हिउँदोमा। अनि ल, यो व्यापार गरे।
मास, केरा, अनि माटोको भाँडा पनि ल्याएर।
माटोको भाँडा ल्याएर बेच्थ्यो।
बेच्ने यहाँ गाउँमा चाहिँ। अनि यहाँदेखि सर्लाहीसम्म तपाईँ मिठाई, मतलब बजार खेल्न जानुहुन्थ्यो यहाँदेखि बजारको लागि। अनि आमासँग कहाँ भेट भयो त हजुरको, के भन्छन्, श्रीमतीसँग कहाँ भेट भयो?
श्रीमती त
कस्तो बिहे, गाउँकाले बनाइदिएको बिहे हो कि?
पहाडी, पहाडी थियो।
ससुराली कहाँ भन्नु, कुन गाउँ?
ससुराली त उता हुने, यहाँबाट।
के गाउँ हो, गाउँको नाम भन्नु त?
उता हुने बाँसपुर बेसी। बाँसपुर बेसी थियो। अनि त्यहाँबाट
धुमधामै भएको थियो बा बिहा?
धुमधाम त त्यही नै अब त्यति बेलाको लागि जे कुरो पनि महँगो।
त्यति बेलाको लागि?
अनि खर्च उ गरेर गर्नु नै त्यो सक्ने होइन।
कस्तो भएको थियो सम्झिनु न बा।
लुगाफाटा अलिअलि ल्यायो, लायो, अलिअलि कसैले लिएर गयो, त्यतिकै।
कति जन्ती आएको थियो बा, केही थाहा छ? कतिजना थियो, कस्तो?
छैन।
यस्तो बाजागाजा त थिएन होला नि पहिलाको, अहिलेको जस्तो।
बाजागाजा पनि केही थिएन। छोराहरूको पालमा चाहिँ भने जन्ती लिएर आफै ठेगान गरेर, आफै निम्तो गरेर लिएर गयो, आफ्नो पालमा त्यो पनि थिएन।
अनि के मादल सादल केमा नाच्ने, नाच्ने कसरी त बा?
छैन।
के नाचगान हुन्थेन?
मादल पनि थिएन, केही पनि थिएन। त्यो बेलामा बन्दुक पड्काउँथ्यो।
ए, बिहेको बेला?
बिहेको बेला बन्दुक डङ, ओहो, त्यहाँ बिहे रहेछ।
बिहे रहेछ भन्ने है? बन्दुक पड्काएपछि बिहे भयो भन्ने थाहा हुन्थ्यो।
त्यो त्यतातिर जहाँसुकै हो न, यतातिर जहाँसुकै सुन्ने, यतिखेर बिहेको दिन डङ डङ, ओह, बिहे गरेको रहेछ। बिहेमा त्यो बहिनीहरूले है त बन्दुके खाने बेलामा एक फेरो पावा पड्काइदेऊ, बस्ने बेलामा एक फेरो, लखन छोड्ने बेलामा एक फेरो, त्यसो गरिदेऊ भनेर भन्थ्यो। उहिलेको कुरा त अब बुढाको पालमा त उहिले भन्थ्यो, बुढो बुढाले चाहिँ लौ।
खेत त पुरै यो डाँडा काँडा नै घेर्नु भएको रहेछ, परदेखि वरसम्म हजुरकै खेत रहेछ।
हो।
खेत त धेरै बनाउनु भएको रहेछ त बा।
उतातिर छ अझ।
अझ अगाडि छ।
बेसी।
बेसीमा पनि छ?
बेसीमा छ।
धान खाने खेत?
धान खाने खेत। उतातिर धान छ।
के ठाउँ भन्नु त उता?
नाति छ, यहाँ बेसी खोलमा डाँडा भन्छ। खोलमा डाँडामा राख्ने नाति छ नि, विजय सर बस्ने। विजय सर त्यो जेठाको छोरा। अनि उसले कमाउँछन्, दिन्छन्।
हजुरका बाआमा चाहिँ यहीँ हुन् जन्मेका कि यहीँ थिए कि?
उहीँबाट आएको। बाबुआमाले।
बाको नाम याद छ त आफ्नो बुवाको नाम? बुवा आमाको नाम के नाम हो हजुरको बुवाको नाम?
श्रीधोष घिसिङ।
श्रीधोष घिसिङ। अनि आमाको नाम?
आमाको नाउँ चाहिँ सुकुमाया।
अनि बाका अरू अरू आफन्तहरू पनि थियो होला नि, बाको भाइहरू, भाइ बहिनीहरू थिए?
आफन्त बाको अनि ठुलो बाहरू थियो।
ठुलो बाहरू।
ठुलो बाहरू कै चाहिँ अबुताली रहेछ।
ए।
ठुलो बाको एउटा छोरा जन्मेछ, अनि हुर्केरै अनि त्यो बिचरा उसको भाग नै त्यति छ। अनि बुढोको छोरी मात्रै। अनि आठ भाइ रहेछ पहिला बाबुहरूको पालमा। आठ भाइको सबै मर्ने, कोही त यसो इस्टाकोट लगाएको जस्तो रे जन्मेकै। जन्मेको डाम ज्यान चाहिँ नाङ्गै छ, इस्टाकोट लगाएको जस्तो ठ्याक्क डाम।
जनै।
जनै लगाएको जस्तै रे डाम नै। अनि डाम त्यस्तो जे पाए पनि खाने रहेछ घ्वाप्पा। भित्रको त्यो आगो फुक्नु मोसा लाग्यो हुन्छ नि। झरे पनि मैले त्यो ख्वाप्पै खान्छ भन्थ्यो अरे। अनि एउटा फुत्त झर्ने बित्तिकै फडा भनेको होला भन्दा ख्वाप्पै टिपेर, ख्वाप्पै टिपेर निल्ने रे ख्वाप्पै। राक्षस, राक्षस जन्मेछ अरे। अनि अलि हुर्केर त्यो मरेछ। अर्को एउटा अलि हुर्केर मरेछ। त्यहाँबाट जम्मै मरेर दुई भाइ बसेको रहेछ जम्मा। त्यो उनीहरूको फेरि कस्तो रहेछ भने रक्सी खाने। बाबुहरूको बाजेको पालमा रक्सी खाने। टन्न खाइसकेपछि त दुई भाइ नै पाखुरा सुर्क्याउने जुध्ने। भयो त, यस्तो बुद्धि चाहिँ गु खाएको।
चराले जुन सुगाको छोरा, मैनाको बच्चा, सुगाको बच्चा ल्याएर 6 महिना मात्र चामल खुवाउँदा त्यसले हामीले जे भनेको त्यही बोल्छ नि सुगाले। त्यस्तो हुन्छ अन्नले। सुगाको बच्चा मैनाको बाजाले भनेदेखि तिमीहरू त गु खाएको, गु खाएको, कुकुरले गु खाएकोले हामी चिन्छ, मेरो मान्छे रहेछ यो भनेर चिनेको हुन्छ। तिमीहरू त आफ्नो मान्छे त अहिले खाइसकेपछि चिन्ने होइन, टुन्ने खाएपछि जुध्ने।
अन्न खाएको सुगाले त भनेको मान्छ भने गु खाएको कुकुरले त मान्छे आफ्नो मालिक चिन्छ भने तिमीहरू के खान्छौ, मान्छे हामीलाई नचिन्ने भन्ने भन्नुभयो।
मैले त्यसो गरेर गाली गरेर यसले त खाएको भनेर यसलाई पनि पिट्नुपर्छ भने मलाई पिट्नु।
बा, सिकार खेल्न कहिले जानुभयो कि नै त? सानो बाख्रा पहिला चाहिँ पाल्नुभयो, अहिले चाहिँ त्यति छैनन्।
छैन सर, अब सक्दै सक्दैन। मनले त त्यही आएको छ नि, मनले दुना भएपछि पाल्नु पाए, खानु पाउँथ्यो, आफूलाई हो, आफूले दुःख गरेर अर्कालाई होइन।
अनि स्वास्थ्य अवस्था औषधि खान सुरु गरेपछि अहिले ठिक छ?
अहिले ठिक।
अनि बा आज अब
ठिक होला कि
काममा धेरै दाउरा सौरा ल्याउन जानु भएको थियो, काममा बिजी हुनुहुन्थ्यो, तर अब मसँग कुरा गरिदिनु भयो, सोनाम बालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु बा।
धन्यवाद छ सर।